कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस भिडियोमा स्वागत छ। भाइबहिनीहरू, तपाईहरूलाई गणित विषयमा सहजीकरण गर्न म सन्दीप गेवाली उपस्थित भइसकेको छु। आज हामीले यस विषयको पहिलो पाठ अर्थात् समूह सेट्सको बारेमा अध्ययन गर्नेछौँ। भाइबहिनीहरू, हामीहरूले पहिलेको कक्षामा पनि समूहको बारेमा पढिसकेका छौँ। आज हामी त्यही कुराहरूलाई पुनरावलोकन गर्दै अगाडि बढ्नेछौँ। भाइबहिनीहरू, समूह भन्नाले कुनै पनि कुराहरूको सङ्कलन भन्ने बुझ्नु पर्दछ, तर त्यो सङ्कलन भने परिभाषित हुनु पर्दछ। तसर्थ समूहलाई हामीले कुनै पनि वस्तुहरूको परिभाषित सङ्कलन हो भनेर परिभाषित गर्न सक्छौँ। जस्तै 7 प्रदेशको समूह। 7 प्रदेशको समूह निश्चित छ, जसमा प्रदेश नम्बर 1 देखि 7 सम्म पर्दछ। तसर्थ यो परिभाषित छ। त्यस्तै गरी अङ्ग्रेजी स्वर वर्णहरू पनि परिभाषित छ, किनभने अङ्ग्रेजी स्वर वर्णहरूमा ए, ई, I, O, you पर्दछन्। तर विद्यार्थी भाइबहिनीहरू, हेरौँ त, अग्ला विद्यार्थीहरूको समूह भनेर हामीले बनायौँ भने त्यस समूहमा के के पर्दछ भन्ने कुराहरू हामीले भन्न सक्दैनौँ, किनभने भाइबहिनीहरू, अग्लो भनेको तुलनात्मक कुरा हो। जस्तै तपाईको भाइबहिनीहरूभन्दा तपाईहरू अग्लो हुन सक्नुहुन्छ, तर तपाईहरूभन्दा अग्लो पनि अर्कै कोही मानिसहरू हुन सक्छन्। तसर्थ भाइबहिनीहरू, कतिसम्मको कुरालाई अग्लो भन्ने भनेर हामीले निश्चित किटान गर्न सक्दैनौँ। त्यसैले यो समूह अपरिभाषित हुन्छ। ल भाइबहिनीहरू, अब हामी यस सम्बन्धी अरू कुराहरू जानौँ है त। भाइबहिनीहरू, समूहलाई हामीले मझौला कोष्ठक चिन्हले सङ्केत गर्दछौँ। पक्कै पनि यो कुरा तपाईहरूलाई थाहै छ। समूहहरू गन्न सकिने र गन्न नसकिने गरी दुई प्रकारका हुन्छन्। जस्तै 1 देखि 10 सम्मका अङ्कहरू गन्न सकिने समूह हुन् भने जोड सङ्ख्याहरूको समूह गन्न नसकिने समूह हो। किनभने भाइबहिनीहरू, 1 देखि 10 सम्मका अङ्कहरू जम्मा 10वटा हुन्छन् र त्यसलाई हामीले सजिलै गन्न पनि सक्दछौँ। तर भाइबहिनीहरू, जोड सङ्ख्याहरूको समूह भन्नाले 2, 4, 6, 8, 10, 12 गर्दै अनगिन्तीसम्म हुन्छ, जसलाई हामी गन्न सक्दैनौँ। तसर्थ भाइबहिनीहरू, यसलाई गन्न नसकिने समूह भनेर हामीले बुझ्दछौँ। विद्यार्थी भाइबहिनीहरू, अब यस पश्चात हामीले समूहको विभिन्न अपरेसनहरूको बारेमा अध्ययन गर्नेछौँ र सुरुमा समूहहरूको संयोजनबाट सुरु गर्दैछौँ। भाइबहिनीहरू, दुई वा दुईभन्दा बढी समूहहरूको साझा सदस्य र बाँकी सदस्यहरूबाट बनेको नयाँ समूहलाई समूहहरूको संयोजन भनिन्छ। अर्थात् भाइबहिनीहरू, सरल भाषामा भन्नुपर्दा ए र बी दुई समूह छन् र तिनीहरूको संयोजन भनेको हामीले ए र बी दुवै समूहको सदस्यहरूलाई मिसाएर बनाएको नयाँ समूह भन्ने बुझ्नुपर्दछ। तसर्थ भाइबहिनीहरू, त्यसमा साझा सदस्य पनि हुन्छन् र बाँकी सदस्यहरू पनि हुन्छन्। जस्तै यहाँ एउटा उदाहरण पनि दिएको छ, यसलाई राम्ररी हेरौँ है त। भाइबहिनीहरू, यहाँ हेर्नुहोस् त, ए बराबर 1 2 3 दिएको छ। त्यस्तै बी भन्ने अर्को समूहमा 3 4 र 5 दिएको छ। अब यो दुईटा समूहबाट संयोजन निकाल्दा हामीले हेरौँ है त के हुन्छ। ए युनियन बी बराबर 1 2 3 4 5 हुन्छ, किनभने भाइबहिनीहरू 1 2 3 समूह ए को सदस्यहरू हुन् भने 4 र 5 समूह बीबाट आएका सदस्यहरू हुन्। भाइबहिनीहरू, हामीहरूले समूहको संयोजन लेख्दा ध्यान दिनुपर्ने कुरा कुनै पनि सदस्यहरू छुटाउनु पनि हुँदैन र कुनै पनि सदस्यहरू दोहोऱ्याउनु पनि हुँदैन। जस्तै यहाँ 3 समूह एमा पनि छ र समूह बीमा पनि छ, तर भाइ बहिनीहरू हामीहरूले त्यसलाई दुई पटक भने लेख्न पाउँदैनौँ। भाइ बहिनीहरू, यहाँ भेन चित्रमा पनि हामीले हेर्न सक्छौँ, समूह ए भनेको यो गोलो हो र समूह बी भनेको यो अर्को गोलो हो। र भाइ बहिनीहरू, यो छाया पारिएको भाग भनेको तपाईहरूले देख्न सक्नुहुन्छ यो सबै ए युनियन बी हो, किनभने यो ए र बी दुवैको क्षेत्र हो। भाइ बहिनीहरू, ए र बी को संयोजनलाई ए युनियन बीले जनाउँछ। यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्छ है त। अब यसपछि भाइ बहिनीहरू समूहहरूको प्रतिच्छेदन रहेको छ। भाइ बहिनीहरू, समूहहरूको प्रतिच्छेदन अर्थात् इन्टरसेक्सन अफ सेट्स भन्नाले दुई वा दुईभन्दा बढी समूहहरूको साझा सदस्यहरूबाट बनेको समूहलाई समूहहरूको प्रतिच्छेदन भनिन्छ। जस्तै भाइ बहिनीहरू यहाँ उदाहरणमा हेरौँ है त। भाइ बहिनीहरू, समूह एमा यदि 1, 2, 3 र 4 सदस्य भएको एउटा समूह छ भने समूह बी भनेको 3, 4, 5 र 6 सदस्य भएको अर्को समूह छ। भाइ बहिनीहरू, अब यो दुवै समूहलाई एकपटक ध्यान दिएर हेरौँ। यो दुवै समूहहरूमा साझा अर्थात् मिल्ने मिल्ने सदस्यहरू कुन कुन छन्? भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ 3 भन्ने सदस्य दुवै सेटमा छ। त्यस्तै अर्को सदस्य 4 पनि समूह ए र बी दुवैमा छ। तसर्थ भाइ बहिनीहरू, ए इन्टरसेक्सन बी अर्थात् ए र बी को प्रतिच्छेदन बराबर 3 र 4 पर्न गएको छ। भाइ बहिनीहरू, समूह ए र बी को प्रतिच्छेदनलाई ए इन्टरसेक्सन बीले जनाइन्छ। यो हामीलाई थाहा भएकै कुरो हो है। अब भाइ बहिनीहरू, यहाँ हामीहरूले भेन चित्रमा पनि हेर्न सक्छौँ। यस भेन चित्रमा तपाईहरूले देख्न सक्नुहुन्छ यो ए को गोलो हो, त्यस्तै गरी यो अर्को गोलो बी को हो भने यो दुईटा गोलोको साझा भाग अर्थात् यहाँ छाया पारिएको भाग भनेको ए इन्टरसेक्सन बी को हो, जुन ए र बी दुवैको साझा ठाउँ हो। भाइ बहिनीहरू, अब यस पश्चात हामीहरूले समूहहरूको फरकको बारेमा अध्ययन गर्छौँ। भाइ बहिनीहरू, दुईवटा समूहहरू ए र बी को फरक भन्नाले समूह एमा भएका तर समूह बीमा नभएका सदस्यहरूको समूहलाई ए डिफरेन्स बी भनिन्छ। भाइ बहिनीहरू, यसलाई ए माइनस बी चाहिँ भन्नु हुँदैन है। भाइ बहिनीहरू, त्यस्तै समूह बीमा भएका तर समूह एमा नभएका सदस्यहरूलाई बी डिफरेन्स ए भनिन्छ। अर्थात् सरल भाषामा भन्नुपर्दा भाइ बहिनीहरू, ए डिफरेन्स बी भनेको एमा पर्ने तर बीमा नपर्ने भनेर बुझ्नुपर्दछ। त्यस्तै बी डिफरेन्स ए भनेको बीमा पर्ने र एमा नपर्ने सदस्यहरू भन्ने बुझ्नुपर्दछ। जस्तै भाइ बहिनीहरू, यहाँको भेन डायग्राममा हेरौँ है त एकपटक। यस भेन डायग्राममा यहाँ हामीले देख्न सक्छौँ यो पहिलो गोलो समूह ए हो, त्यस्तै अर्को गोलो समूह बी हो र भाइ बहिनीहरू यो बिचको सेतो भाग यो दुवैको साझा हो। भाइ बहिनीहरू, यहाँ हामीले राम्ररी देख्न सक्छौँ समूह एमा मात्रै पर्ने, यहाँ छाया पनि पारिएको छ, समूह एमा मात्रै पर्ने 1 र 2 छन्। त्यसैले ए डिफरेन्स बी बराबर 1, 2 मझौला ब्राकेटमा यहाँ लेखेर देखाइएको छ। त्यस्तै समूह बीमा मात्रै पर्ने, समूह बीमा पर्ने तर एमा नपर्ने सदस्यहरू 5 र 6 छन्, जुन यहाँ छाया पारेर पनि देखाइएको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसैले भाइ बहिनीहरू बी डिफरेन्स ए बराबर 5, 6 भयो है त। भाइ बहिनीहरू, तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला। अब भाइ बहिनीहरू, यस पश्चात हामीहरूले समूहहरूको पूरक अर्थात् कम्प्लिमेन्टको बारेमा अध्ययन गर्छौँ। भाइ बहिनीहरू, पूरक भन्नाले कुनै पनि समूहको त्यस समूहमा नपर्ने तर सर्वव्यापक समूह युमा भएका अन्य सदस्यहरूबाट बनेको समूहलाई बुझिन्छ। भाइ बहिनीहरू, सरल भाषामा भन्नुपर्दा पूरक भनेको त्यस समूहभन्दा बाहेकको सबै सदस्य जुन सर्वव्यापक समूहमा पर्छ त्यसैको समूह भन्ने बुझ्नुपर्दछ। भाइ बहिनीहरू, यहाँ भेन चित्रमा पनि हामीहरूले हेर्न सक्छौँ, समूह ए को पूरकलाई यहाँ छाया पारेर देखाइएको छ, अर्थात् ए भन्दा बाहेकको सबै क्षेत्रहरू ए को पूरकमा पर्दछन्। त्यस्तै अर्को एउटा भेन चित्रमा पनि ए को पूरकलाई देखाउने प्रयास गरिएको छ। यहाँ ए को पूरक भन्नाले ए भन्दा बाहेकको सबै बाहिरको छाया पारिएको भाग हो। त्यसैले भाइ बहिनीहरू, यहाँ ए को पूरक अर्थात् ए कम्प्लिमेन्ट बराबर बाहिर के के छ सदस्यहरू हेर्नुहोस् त भाइ बहिनीहरू, 1, 7, 8 र 9 छ। तसर्थ भाइ बहिनीहरू, यो बाहिर रहेको सम्पूर्ण सदस्यहरू, ए भन्दा बाहिर रहेका सम्पूर्ण सदस्यहरू ए को पूरक भन्ने समूहमा पर्न गएका छन्। भाइ बहिनीहरू, अब हामीहरूले समूहहरूको गणनात्मकताको बारेमा अध्ययन गर्छौँ। कुनै पनि समूहको गणनात्मकता भन्नाले त्यस समूहमा पर्ने सम्पूर्ण सदस्यहरूको सङ्ख्या भन्ने बुझिन्छ। भाइ बहिनीहरू, सरल भाषामा भन्दा कुनै पनि एउटा समूहमा यदि 10वटा सदस्यहरू छन् भने त्यस समूहको गणनात्मकता 10 छ भनेर बुझ्नुपर्दछ। भाइ बहिनीहरू, ए समूहको गणनात्मकतालाई एन ब्राकेट ए ले जनाइन्छ, अर्थात् number of A, cardinal number of A वा समूह ए को गणनात्मकता भन्ने बुझ्नुपर्दछ। भाइ बहिनीहरू, यहाँ यस उदाहरणमा हेरौँ, समूह ए मा 2, 4, 6, 8 र 10 गरेर जम्मा 5वटा सदस्यहरू छन्। तसर्थ समूह ए को गणनात्मकता 5 हुन्छ। त्यस्तै भाइ बहिनीहरू, समूह बी मा हेरौँ त, समूह बी मा 2, 3, 5 र 7 गरेर जम्मा 4वटा सदस्यहरू छन्। त्यसैले समूह बी को गणनात्मकता 4 हुन्छ। तर भाइ बहिनीहरू, ए युनियन बी मा हेरौँ त, ए युनियन बी मा हामीहरूले झट्ट हेर्दा ए को 5वटा र बी को 4वटा गरेर जम्मा 9वटा जस्तो देख्न सक्छौँ। तर भाइ बहिनीहरू, यहाँ हेरौँ त, यो दुई सदस्य साझा भएकोले यो दुवैमा दोहोरिएको छ। तसर्थ ए युनियन बीमा हामीहरूले पहिले पनि भनिसकेका छौँ, कुनै पनि सदस्यहरू दोहोर्याउन पाइँदैन। तसर्थ भाइ बहिनीहरू, ए युनियन बीमा 1, 2, 3, 4, 5, 6, 7, 8 जम्मा ए युनियन बी बराबर 8 हुन्छ। अर्थात् ए युनियन बी को गणनात्मकता 8 हुन्छ। भाइ बहिनीहरू, त्यस्तै गरी ए इन्टरसेक्सन बी को गणनात्मकता कति हुन्छ होला भन्नुहोस् त? ए इन्टरसेक्सन बी को गणनात्मकता मात्रै 1 हुन्छ, किनभने यसमा एउटा मात्रै सदस्य रहेको छ। भाइ बहिनीहरू, अब हामीहरूले समूह पाठको केही आवश्यक सूत्रहरूको बारेमा अध्ययन गर्नेछौँ। यहाँ हेरौँ, यहाँ एन ए युनियन बी, त्यस्तै एन ए युनियन बी को अर्को सूत्र, त्यस्तै एन you निकाल्ने तीनवटा सूत्रहरू दिएको छ। भाइ बहिनीहरूले यी सूत्रहरूलाई आफ्नो कापीमा नोट डाउन गरी याद गर्नुहोला। यी सूत्रहरू पछि हामीहरूले हिसाब गर्दा पनि प्रयोग गर्छौँ। भाइ बहिनीहरू, अब यस पछाडि हामीहरूले किताबको अभ्यास 1.1 गर्नेछौँ। भाइ बहिनीहरू, हाम्रो गणित विषयको पाठ्यपुस्तकको अभ्यास 1.1 को पहिलो प्रश्न हेरौँ त। यहाँ हामीहरूलाई प्रश्नमा दिएको निर्देशन अनुसार त यस समूहको गणनात्मकता हामीहरूले पत्ता लगाउनु पर्नेछ। त्यसमा हामीहरूलाई फरक फरक समूहहरू दिएको छ, जसमा सुरुमा हामीहरूलाई एन अफ ए निकाल्न भनेको छ। भाइ बहिनीहरू, यहाँ हामीहरूले हेरौँ त ए भन्ने समूहमा जम्मा कतिवटा सदस्य रहेका छन्। भाइ बहिनीहरू, ल गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10। भाइ बहिनीहरू, समूह ए मा जम्मा 10वटा सदस्य रहेका छन्, त्यसैले एन ए बराबर 10 हुन्छ है त। त्यस्तै भाइ बहिनीहरू, एन अफ बी बराबर कति हुन्छ होला भन्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरू, एन अफ बी भन्नाले समूह बीमा पर्ने सदस्यहरू गन्नुपर्दछ। तसर्थ समूह बीमा पर्ने सदस्यहरू गन्दा 1 2 3 4 5 6 7 अर्थात् एन अफ बी बराबर 7 हुन्छ। अब भाइ बहिनीहरू, त्यस्तै गरी अन्य समूहहरूको पनि हामीहरूले गणनात्मकता निकाल्न सक्दछौँ, जसमध्ये म अब 4 नम्बरमा जान्छु है त। भाइ बहिनीहरू, 4 नम्बरमा हामीहरूलाई एन not ए भनेको छ। यो भनेको ए को मात्रै गणनात्मकता कति हुन्छ भनेको हो। भाइ बहिनीहरू, ए को मात्रै भन्नाले एमा पर्ने बीमा नपर्ने, ए को मात्रै। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ 2 4 8 16 10 20 र 14 गरेर जम्मा 7वटा सदस्यहरू रहेका छन्। तसर्थ एन not ए बराबर 7 हुन्छ। भाइ बहिनीहरूले यसरी नै अन्य समूहहरूको पनि गणनात्मकता निकाल्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अन्त्यमा म एउटा अर्को क्वेसन पनि गरिदिनेछु, जसमा 8 नम्बरमा एन अफ ए पूरक इन्टरसेक्सन बी पूरक रहेको छ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, ए को पूरक भन्नाले ए भन्दा बाहेकको, त्यस्तै बी को पूरक भन्नाले बी भन्दा बाहेकको। अब ए को पूरक भन्नाले हामीहरूले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, यसलाई हामी विस्तृत रूपमा गर्छौँ। यहाँ ए को पूरक भन्नाले पहिला बाहिरको लेखौँ है त, 1, त्यस्तै गरी 3 5 7 9 11 13 15 17 19 र 21 रहेको छ। भाइ बहिनीहरू, ए को पूरक भन्नाले यी बाहिरका सदस्यहरू प्लस यी बीमा पर्ने पनि सदस्यहरू बुझ्नु पर्दछ। त्यस्तै गरी अब बी को पूरक निकाल्नु पर्दा बी को पूरकमा बी भन्दा बाहेकका सदस्यहरू लेख्दा क्रमशः 1 2 4 7 8 10 11 13 14 रहेका छन्। 1 5 7 11 13, 17, 19। त्यसैले भाइ बहिनीहरू, देयरफोर एन अफ ए को पूरक इन्टरसेक्सन बी को पूरक। अब यहाँ कतिवटा सदस्य छन् हेरौँ है त, 1, 2, 3, 4, 5, 6, 7। त्यसैले यसको उत्तर 7 हुन्छ। भाइ बहिनीहरू, अब हामीहरू अब हामी अर्को प्रश्नतर्फ लागौँ है त। भाइ बहिनीहरू, यस प्रश्नमा 60%ले भैँसी पालन, 55%ले गाई पालन र 35%ले भैँसी र गाई दुवै पाल्दा रहेछन्। यसलाई हामीहरूले सङ्केतको रूपमा लेख्दा सोलुसन, यहाँ यदि एलाई हामीहरूले भैँसी पालन भनेर सङ्केत गर्ने हो भने एन अफ ए बराबर 60%, त्यस्तै बीलाई यदि गाई पालन सङ्केत गर्ने हो भने एन अफ बी बराबर 55%, त्यस्तै भैँसी र गाई दुवै पाल्ने अर्थात् N of A intersection B बराबर 35% रहेको छ। भाइ बहिनीहरू, अब यस जानकारीलाई हामीहरूले भेन चित्रमा प्रस्तुत गरौँ है त। यहाँ ए समूह मैले बनाएँ, त्यस्तै गरी अर्को समूह बी रहेको छ र सर्वव्यापी समूह यू रहेको छ। अब यहाँ हेरौँ, यू बराबर 100%। किन होला भाइ बहिनीहरू? किनभने यो प्रतिशतको हिसाब हो र हामीहरूलाई थाहा छ प्रतिशतमा जहिले पनि टोटल भनेको 100% हुन्छ। भाइ बहिनीहरू, अब हामीहरूले यो दुईटा समूहहरू ए र बी को साझालाई हेरौँ। यदि साझा हामीलाई दिएको छ भने हामीले पहिले साझालाई भर्नुपर्ने हुन्छ। यहाँ ए इन्टरसेक्सन बी बराबर 35% दिएको छ। तसर्थ यो 35% आफ्नो ठाउँमा राख्दा, साझा ठाउँमा अर्थात् बिचमा राख्दा 35% हामीले राख्यौँ। त्यस्तै गरी एन अफ ए 60% दिएको छ। तसर्थ भाइ बहिनीहरू यहाँ हेरौँ, 60% माइनस 35% गर्नुपर्ने हुन्छ, अर्थात् 60बाट 35 घटाउँदा 25% बच्दछ। त्यस्तै गरी अर्कोतर्फ 55% रहेको छ र 55%बाट बिचको 35% हामीले घटाउनु पर्ने हुन्छ र बाँकी रहन्छ जम्मा 20%। यसलाई हामीले कोष्टकमा लेख्यौँ। भाइ बहिनीहरू, यहाँ बाहिर अर्थात् ए युनियन बी को पूरक कति दिएको छ हामीहरूलाई थाहा छैन, तसर्थ हामीहरूले बाहिर यक्स राख्यौँ र एन अफ ए युनियन बी को पूरकलाई यक्स पनि मान्यौँ। अब भाइ बहिनीहरू हेरौँ त, भेन चित्रबाट अब भेन चित्र अनुसार यहाँको 25%, त्यस्तै गरी बिचको 35%, त्यस्तै गरी बी को मात्र अर्थात् 20% र बाहिरको अर्थात् यक्स प्रतिशत, यो सबै जोड्दा जम्मा पुग्नुपर्ने हुन्छ 100%। अब भाइ बहिनीहरू यसलाई हल गर्दा 25 र 35 जोड्दा 60 भयो, त्यस्तै 60मा 20 जोड्दा 80% plus x equals to 100% or 80% उता जाँदा भाइ बहिनीहरू 100% माइनस 80% हुन्छ और यक्सको भ्यालु 20% आउँछ। Therefore n of A union B को पूरक बराबर 20% एन्सर। भाइ बहिनीहरू, हामीहरूले प्रश्न नम्बर 3 को पनि ए को प्रश्न हल गर्यौँ। भाइ बहिनीहरू, अब बी, सी र डी को र 4 नम्बरको प्रश्न तपाईहरूले हल गर्ने प्रयास गर्नुहोला। आजलाई यति नै है त। हस् त, बाई बाई।